हेलो एभ्रिवान, आज चाहिँ हामी यो होटलमा बास बसेर यहाँ हाम्रो भाइहरूको साली चाहिँ रोमानियाबाट चाहिँ डेड बडी आउँदै गरेको अवस्थामा अर्थात् ल्यान्डिङ भइसकेको रहेछ र अहिले चाहिँ हामी चाहिँ त्यहाँ रिसिभ गर्नलाई जाँदैछौँ।
लेन भइसक्यो।
यो एउटा दुःखको घडीमा हामी तिन भाइले चाहिँ एउटा त्यो डेड बडीलाई चाहिँ निकालेर अब आज चाहिँ हामी धरानतर्फ चाहिँ लाँदैछौँ। र म चाहिँ यहाँ बस्ने भएको हुनाले हाम्रो बहिनीको डेड बडीलाई चाहिँ कसरी दाह संस्कार गर्ने के गर्ने भन्ने कुराहरू मैले खिचेर चाहिँ देखाउन सक्दिनँ, तर मैले यो सानो रिसिभ गर्दै गरेको यो एयरपोर्टभित्रको अहिले सानो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। प्रतीक्षा गर्नुहोला। अब हामी लाग्न लागेको है त गाइस। यहाँ ढोका खोलेन। ल गाइस, अब हामी चाहिँ एयरपोर्टतर्फ लागेको। अब हामी चाहिँ लाग्दैछौँ। कति 8:30 बजी बोलाएको कि 7 बजी?
7 बजे।
7 बजी।
अलिकति हामी नेपाली टाइममा पुग्ने भयो।
चिया खाएर जाउँ ल। यो चाहिँ मेरो धरानबाटै ल्याएको गाडी। चिया खाएर जाउँ है। ल म चाहिँ यति बेला हाम्रो भाइहरूसँग चाहिँ यहाँ एयरपोर्टमा आइसकेको छु यो डेड बडी लिनलाई। गाइज आइसकेको छ। म चाहिँ बाइक माथि स्कुटी राखेर आएको। हामी चाहिँ त्यहाँ बुझ्नलाई जाँदैछौँ। गाइज यति बेला चाहिँ हामी वेटिङमा छौँ, डम्बर भाइ र म होइन। अनि हामी चाहिँ एयरपोर्टमा पुरै खाते स्टाइलले बसिरहेको छौँ। हामी चाहिँ आज यो सब वाहनमा हाम्रो बहिनीलाई चाहिँ धरानसम्म लानको लागि रेडी भइसकेको छ। हामी सबै कागजहरू सबै प्रोसेसहरू गरिसकेका छौँ। त्यस्तै हो, पैसा कमाउन भनेर विदेश जाँदाखेरि यसरी बक्सामा आउँदाखेरि साह्रै नरमाइलो लाग्छ। अब यहाँ जानेहरूको भिड उस्तै छन्, हेर्नुहोस् काठमाडौँमा एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा। हामी चाहिँ सबै डकुमेन्टहरू रेडी गरेर अब बहिनीको डेड बडीलाई चाहिँ लानको लागि तयारी हुँदै गरेको अवस्था हो। विदेश जानेको लर्को ती धेरै छन्। हाम्रो चाहिँ चेली रोमानियाबाट प्याक, अब भनौँ न अब एउटा नराम्रो कुरा अब आइपुगेको छ आज, त्यो लिनलाई चाहिँ हामी आइपुगिरहेको छौँ। यो चाहिँ के अरे भन्सार विभाग हो यो। यहाँ चाहिँ हामी डेड बडी चाहिँ आएको अवस्थामा चाहिँ हामीले यहाँनिर चाहिँ कागजपत्रहरू सबै मिलाउनु पर्ने। अनि यस पछाडि चाहिँ उहाँहरूले चाहिँ अलरेडी सब वाहनहरू बोलाइदिइसक्नु भएको छ। र अब हामी चाहिँ यहाँको प्रोसेस सकेर हाम्रो सब वाहनमा चाहिँ हामी हाम्रो चेलीलाई चाहिँ लिएर हामी धरानसम्म जानेछौँ। र जाने चाहिँ अब हाम्रो भाइ डम्बर भाइको आफ्नै साली, अर्को हाम्रो भाइको पनि साली हो। हिजो हामी जस होटलमा साह्रै नराम्रो तरिकाले सुताइ भयो, मच्छरको टोकाइ, तर ठिकै छ, दुःखको काममा आइपुगेको हामी।
मच्छरको टोकाइ, यात्राको ठोकाइ।
अनि यहाँ पर हेर्नुहोस् त मान्छेहरू कति सपनाहरू बोकेर हिँडिरहेका छन्, आइरहेका छन् जानको लागि चाहिँ। अब ती सपनाहरू हाम्रो चेलीको चाहिँ पुरा भएन र उहाँ चाहिँ बन्द बक्सामा आइपुग्नु भएको छ। र त्यो सपनाहरू सबै उहाँको चाहिँ पुरा हुन सकेन। यो दुःखको घडीमा चाहिँ हामी यसरी आज काम उहाँको लागि नै उहाँको बडीलाई लिएर जानको लागि चाहिँ हामी यहाँनिर प्रोसेस गर्दैछौँ। लगभग हाम्रो चाहिँ काम सकियो जस्तो छ। अब हामी अगाडि जाँदैछौँ, हेरौँ के देखिन्छ त्यहाँनिर। चाहिँ हामीले इन्ट्री गरिसक्यौँ, नामहरू सबै टिपाइसक्यौँ र अब चाहिँ हामी सब वाहनतर्फ लाग्नेछौँ। अब चाहिँ हामी बक्स लिनलाई चाहिँ
खेल्नुभन्दा बरु बोकेर लानु।
माथितिर जाँदैछौँ।
बडी चाहिँ यस्तोमा आउँदैछ होइन, कचाक्र कुचुक हालिदिएको छ सबै थोक।
यहाँ कहीँ नाम
त्यो यो बाँधिन्छ फेरि। के
पासपोर्ट छ नि?
भित्र
यो मोटर त्यो भित्र छ डकुमेन्ट चाहिँ। पासपोर्ट छ चाहिँ?
पासपोर्ट त छैन,
पासपोर्ट चाहिँ पठाएको छैन। पासपोर्ट त होला, फोटो फोटोकपी त्यो फाइल चाहिँ यही नै हुन्छ।
सबै काम सकेर डकुमेन्टहरू सबै बुझेर हामी चाहिँ अहिले
टाउको उता लैजाऊ ल, टाउको उता लैजाऊ, टाउको अगाडि पार्नु।
यसरी अब हाम्रो चेलीको
पुरा पारेर बाँध्नु होला नि
बडीलाई चाहिँ लिएर जाँदैछौँ।
साइडमै।
ल ल भाइ, ल ल ल ल
मलाई त गाह्रो हुन्छ।
ल। आज चाहिँ हामीले चाहिँ मैले चाहिँ यहाँबाट भाइहरूलाई बहिनीहरूलाई चाहिँ बिदा गर्दै म पनि अब यहाँबाट चाहिँ तपाईँहरूको माझबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त भाइ।